नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ यो काठमाडौँ स्वयम्भूमा हुन गइरहेको महोत्सवमा चाहिँ आएको छु। अब यहाँको दृश्यहरू के कस्तो छ हजुर सामु ल्याउने चाहिँ प्रयास गर्नेछु।
सवारी गराएर तपाईँको महादान घुम्ने ठाउँमा तेस्रो मान ढङ्गलाई भनेर क्या म काइदिन्छु मान्छे गएर मकैला।
ल साथीहरू, यहाँ बालेन शाहको पनि आगमन छ, यहाँ आउनु भएको छ, हेर्नुहोस् त।
सदस्यज्यू, त्यस्तै गरिकन बागमती प्रदेशका सदस्यज्यू।
कार्यक्रमका सभापतिज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यूहरू र उपस्थित सम्पूर्णलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी एउटा एकदमै देशकै सबभन्दा विशेष ठाउँमध्येको एक, जुन बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएको छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेष, अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमा पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ। र आज पहिलो दिन, अब 7 दिन चल्ने यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ तपाईँहरूले मानिदिनुहुन्छ भन्ने आशा लिएको छु। सम्पूर्णलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँहरू यत्रो बेर बसिसक्नु भएको छ, अब महोत्सवमा भएका स्टलहरूलाई इन्जोय गर्नुहोला। हृदयदेखि धन्यवाद र बिदा पनि माग्न चाहन्छु। हस्, नमस्ते।
यस वडाका वडा सदस्यज्यूहरू र काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यज्यूहरू र सँगसँगै यस 15 वडाका वासीहरू, यहाँहरू सबैजनालाई फेरि एकपटक नमस्कार पनि छ। आज यो निकै एक्साइटिङ र सँगसँगै महत्त्वपूर्ण कामको थालनी भएको छ। स्वयम्भु महोत्सव यो ठाउँ स्वयम्भूको पवित्र भूमिमा रहेर जसरी यो महोत्सव सुरु भएको छ र महोत्सवमा हामीले साइड साइडमा देख्न पनि सक्छौँ विभिन्न खालका स्थानीय सामग्रीहरू, 15 वडामा बनेका मात्र, काठमाडौँमा बनेका मात्र सामग्रीहरू छैनन्, देशका विभिन्न कुनाबाट आएका स्थानीय प्रडक्टहरूको पनि अहिले स्टल पनि राखिएको छ। हामीले कलाकृतिका हिसाबले महत्त्वपूर्ण पक्षहरूलाई जसरी देशैभरिसम्म आवाज पुग्नका लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। स्वयम्भूमा आउने गर्दछ, एक महिनासम्म निरन्तर रूपमा आउने गर्दछ र त्यस्तै त्यो संस्कृति सँगसँगै यो महोत्सवले आज विभिन्न पक्षहरूलाई, स्वयम्भूको विभिन्न पक्षहरूलाई अझ प्रष्ट रूपमा अघि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेलोस् पनि भन्न चाहन्छौँ। स्वयम्भू भन्ने बित्तिकै हामीले स्वयम्भू महाचैत्य, मञ्जुश्री, विजेश्वरी जाने र त्यहाँ हुँदै बसन्तपुर जाने, वर्ल्ड हेरिटेज साइट जाने मात्र रहेन, यहाँका मूर्त सम्पदा भन्दा सँगसँगै अमूर्त सम्पदाको पनि निकै महत्त्व छ। यहाँबाट हामीले हिँडिरहँदाखेरि देखिने विभिन्न पसलहरू, जहाँ यहाँ स्थानीय खानेकुराहरू, स्थानीय खाजाहरू हामीले देख्न सक्छौँ। बिहानको समयमा आउने हो भने
बाह्र होइन, बाह्र चट्ट बनाउँदै हुनुहुन्छ दिदीले।
धेरै धेरै धन्यवाद। अब भने फेरि पटक म शुभकामना गर्दछु, किनभने हाम्रो प्रमुख अतिथिज्यूको व्यस्तताका कारणले गर्दा उहाँलाई म दुई शब्दमा राख्न हार्दिक अनुरोध गर्दछु। माननीय श्री उद्धव थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
150 हो एउटाको। ए
श्रेष्ठज्यू, उपमेयर सङ्गीता ढुङ्गेलज्यू, त्यसै गरी नागार्जुन नगरपालिकाका कार्यवाहक मेयरज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सुरक्षाकर्मीज्यूहरू।
महोत्सव चाहिँ पहिलो दिन है साथीहरू। यता स्टलहरू टनाटन छ, यहाँ तपाईँले खान पनि सक्नुहुनेछ होइन। खानेकुराको फुड स्टलहरू छ यहाँ, यहाँ हेर्न सक्नुहुन्छ फुडहरू छ पुरै, फेस्टिभलहरू। ल स्वयम्भूको चाहिँ यो महोत्सव 2081 को पहिलो दिन मान्छेहरू आउने क्रम जारी छ। चाहिँ ह्यान्डक्राफ्टहरू, ब्यागहरू पुरै अब स्टलहरू रहेछ यहाँनिर। यो भाग चाहिँ पुरै कपडाहरूको रहेछ, कपडाहरू पनि यहाँ किन्न सक्नुहुन्छ। हेर्नु साथीहरू। ल यहाँ अब लेदर ज्याकेटहरू पनि पाउँदो रहेछ, हेर्नुहोस् त साथीहरू। ल तपाईँहरू यो महोत्सव घुम्न आउँदै हुनुहुन्छ भने लेदर ज्याकेट पनि लिन सक्नुहुन्छ। ब्यागहरू, या चप्पलहरू, यहाँ झुमरहरू, ह्यान्डक्राफ्ट झुमरहरू, यहाँ पुरा तपाईँको चाहिँ फुलहरू पनि पाउँदो रहेछ, फुलहरू पनि लिन सक्नुहुन्छ। बच्चाहरूको फेस पेन्टिङद्वारा चाहिँ यो फेस ट्याटु पनि आयोजना गर्नुभएको रहेछ यहाँ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ।
यो स्वयम्भु महोत्सव उद्घाटन समारोहका मञ्चमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र यस दिदीबहिनीहरू, आमा बुवाहरू रहँदा एकतिरबाट हामी रमाइलो गरिरहेका छौँ भने अर्को तर्फबाट यो महोत्सवले महत्त्वपूर्ण सन्देश दिने काम पनि गरिरहेको छ। यो महोत्सवको मूल नारा राखिएको छ, पुर्खाको गौरव नेपाली, पुर्खाको पौरख नेपालीको गौरव। यो प्रविधि र सूचनाको विकास भयो भने पनि हामीले त्यस्तो खालको एउटा पुर्खाले जुन राखेको जुन एउटा पौरखका कुराहरू छन्, आज हामीले त्यो ढङ्गबाट नयाँ सिर्जना गर्न सकिरहेका छैनौँ।
ल पहिलो दिनै भिडाम भिड छ यतिको। ल आलु चिप्सहरू बन्नु हुँदैछ, आलु चिप्सहरू।
त्यसो भएको हुनाले आज हामीले गौरव गर्ने कुरालाई संरक्षण गर्न सक्यौँ भने, त्यसलाई हामीले सम्वर्धन गर्न सक्यौँ भने निश्चित रूपमा हामीले हाम्रो पहिचानलाई हामीले संरक्षण गर्न सक्छौँ र त्यसलाई हामीले कायम गर्न सक्छौँ। आज जुन खानसहित झाँकीहरूसहित यहाँहरू उपस्थित हुनुभएको छ र यसले हाम्रो एउटा पहिचानलाई देखाइरहेको छ र हाम्रो सभ्यतालाई यसले चाहिँ देखाइरहेको छ।
ल बङ्गुरको सेकुवाहरू पनि पाउँदो रहेछ यार यहाँ त।
त्यसैले यो पहिचान र यो सभ्यतालाई हामीले संरक्षण गर्न सक्यौँ भने निश्चित रूपमा हाम्रो भावी पुस्ताहरू पनि एउटा समृद्ध हुन सक्छ। आज जुन खालको एउटा काठमाडौँ एउटा ठुलो विषय, चर्चाको विषय बनेको छ, काटेर जुन बस्ती बसाउने काम मञ्जुश्रीले गरेको थियो भन्ने, त्यसो भयो भने मलाई लाग्छ कि हाम्रो नेपालमा आजभन्दा धेरै गुणा पर्यटकहरूले, म यहाँ सांसद विजयी भइसकेपछि एउटा परिकल्पना अगाडि सारेको थिएँ कि विश्वमा धेरै विश्व सम्पदा सूचीमा रहेका ठाउँहरू हुन्छन्, त्यस्ता ठाउँहरू घुम्न पर्यटकहरूले मन पराउँछ, तर हाम्रो यही एउटा क्षेत्रको ठाउँ हो।
पहिलो दिन यतिको भएकै हो नि है मान्छे।
यो दुईवटा ठाउँलाई जोडेर विश्व सम्पदाबाट विश्व सम्पदा, ओल्ड हेरिटेज टु ओल्ड, एउटा महत्त्वपूर्ण माध्यम हुन सक्छ भन्ने मलाई विश्वास छ। यसको लागि महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु र यो महोत्सवको आयोजना गरेर निश्चित रूपमा एउटा सन्देश दिएको छ, हाम्रो जुन खालको एउटा चाहिँ नि पहिचानलाई संरक्षण गर्ने कुरा, सभ्यतालाई चिनाउने कुरा र हाम्रो
महोत्सव हुँदैछ। आजका कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय ईश्वर दाई, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यसले सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ एउटा राम्रो सुरुवात गर्छ भन्ने कुरामा म ढुक्क छु।
हजुरहरूलाई धारणका साथ रहिरहनु हुन पनि म हार्दिक अनुरोध गर्दै म उद्घाटन सभाबाट म नितु डंगोल सबैजनालाई धन्यवाद।
ल स्टलहरू चाहिँ साथीहरू काठमाडौँ स्वयम्भूको चाहिँ यस्तै छ। अहिले फर्स्ट दिन भएर मान्छे खासै छैनन्, आउने क्रम चाहिँ जारी नै छ।
र साथीहरू, अब यो भिडियो चाहिँ म अन्त्य गर्न जाँदैछु। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको एक सब्सक्राइबले चाहिँ मलाई प्रेरणा मिल्नेछ। यस्तै अन्य अन्य भिडियोहरू चाहिँ लिएर म फेरि उपस्थित हुने चाहिँ प्रयास गर्नेछु साथीहरू। ल, अहिलेलाई चाहिँ बाई बाई,